थुक्ने कि निल्ने, ओरल सेक्स गर्दै गर्दाखेरि मुखभित्र झऱ्यो भने चाहिँ त्यसलाई थुक्ने कि निल्ने, यो विषयमा भिडियो लिएर आउनुहोस् न भन्नुभएको थियो। त्यसैले आज यही विषयमा भिडियो छ, भिडियोलाई पुरै हेरेर साथ दिनु होला, काम लाग्न सक्छ। नमस्कार, म ममता अर्याल लैलै, कामुक तथा यौनवाद लेखक। म स्त्री पुरुषका सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने भिडियो बनाउने गर्छु। विगत एक वर्षदेखि मैले सेक्स सम्बन्धीकै कुराहरू, काम जिज्ञासु सम्बन्धीकै कुराहरू लिएर आइरहेकी छु। मैले राख्ने कुराहरू राम्रो लाग्छ, हो जस्तो लाग्छ भने चाहिँ हेर्नु होला, होइन जस्तो लाग्छ भने चाहिँ तपाईँहरूलाई के विषयमा जानकारी लिन छ त्यो डाक्टरहरूसँग तपाईँहरू लिनुहोला। त्यसै मनमा दबाएर पीडा भोग्ने काम चाहिँ नगर्नुहोला भन्न चाहिँ भन्दै अनि यो च्यानललाई सपोर्ट गरिदिनु होला। अरू च्यानलहरू पनि छन्, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ गएर पनि त्यो च्यानल हेर्न सक्नुहुन्छ। अब भिडियोको विषयतर्फ लागौँ है त। जस्तै भन्नुहुन्छ कहिलेकाहीँ मेसेज आउँछ, मेरो पार्टनरले मेरो मुखमै छोडिदिन्छन् अनि त्यसपछि त्यसलाई निल्ने कि थुक्ने, यदि निलियो भने केही असर गर्छ कि गर्दैन, अथवा थुकियो भने चाहिँ के हुन्छ, यस्ता यस्ता कुराहरू आइरहेका छन्। त्यसैले यो भिडियो बनाइरहेको। पहिलो कुरा के भन्न चाहे भने आफ्नो पार्टनर जो कोही हुनुहुन्छ कसैले पनि जबरजस्ती नगर्नुहोस्। उसलाई मन छैन र पनि तपाईँहरू मुख मैथुन गर्नुहुन्छ, ओरल सेक्स गर्नुहुन्छ अनि त्यसपछि मुखभित्रै वीर्यस्खलन गरिदिनुहुन्छ, यो भनेको चाहिँ नराम्रो काम हो, यस्तो गर्नु हुँदैन। पहिलो नम्बरमा कुरो चाहिँ यही भन्न चाहेँ। र दोस्रो नम्बरमा चाहिँ के भन्न चाहेँ भने यदि मुखभित्र गयो अथवा निलियो भने चाहिँ यदि आफ्नो पार्टनरको स्वास्थ्य ठिक छ, उसलाई कुनै इन्फेक्सन भएको छैन, उसको रगतहरू ठिक छ भने चाहिँ त्यसलाई निल्दा पनि केही असर पर्दैन। कसैले के भन्छन् भने त्यो वीर्यलाई निलियो भने चाहिँ प्रोटिन हुन्छ, फाइदा गर्छ, यस्ता यस्तै भन्ने कुरा हुन्छ। हुनलाई त्यसमा प्रोटिन हुन्छ, तर त्यो खाएर शरीरलाई चाहिँ कतै गएर लाग्ने पुरा हुँदैन, त्यो केही पनि हुँदैन। हामीले खाइयो भने त्यो आफै निक्लिएर निक्लिने ठाउँबाट निक्लिएर जान्छ, त्यसले पुरै तपाईँलाई प्रोटिन दिन्छ भन्ने कुरा चाहिँ यो तपाईँहरू प्रोटिनकै लागि भनेर चाहिँ यस्तो नगर्नु होला, यो एउटा भ्रम हो। यसमा प्रोटिन हुन्छ तर त्यसले प्रोटिन चाहिँ दिँदैन भनेर भन्न चाहेँ। र अर्को कुरा, वीर्य खाइयो भने पनि बच्चा बस्छ र भन्नुहुन्छ, यो अब के कुरा गरेको यस्तो के कस्तो त हाँसो लाग्ने कि। हुनलाई कतै कथाहरू सुनिन्छ नि त, रामायण को लुगा त्यो धोइदिने उसले रामायणको त्यो वस्त्रमा वीर्य टाँसिएको र अनि त्यो धुँदा पनि नगएको, अनि त्यसपछि मुखले त्यो वीर्यलाई के रहेछ भनेर कोट्याएर त्यो धुँदाखेरि फाल्न खोज्दाखेरि चाहिँ त्यो निलिएको र उनैले छोरी जन्माएको, छोरीलाई खोलामा यसरी उसमा राखेर बगाइदिएको, पछि गएर त्यो कुन खेतमा अनि जनकले हलो जोत्दाखेरि निक्लिएको, पछि तिनै सीतालाई रामायणले अपहरण गरेर लगेको, यो यस्तो यस्तो भन्ने कतै कतै सबैहरू सुन्नुभएको छ नि। म चाहिँ यही विषयमा पनि अलिअलि जानकारी छ, त्यसैले यस्ता यस्तै हल्लाहरू पनि सुनिन्छन्। तर त्यो भनेको एउटा काल्पनिक हो, त्यो कथा हो, तर त्यो खाएर गएर ट्याक्र्याक्क लगाएर बच्चा बस्दिने भए त आजसम्म के के हुन्थ्यो के के हुन्थ्यो, यो भनेको चाहिँ हुँदैन। तपाईँहरूले त्यो वीर्य निल्नुभयो भने बच्चा बस्छ र भन्ने कुरा चाहिँ हुँदैन। अब आउँछ अर्को कुरो, के कुरो भने त्यो वीर्यलाई मुखमा लगाइयो भने के राम्रो हुन्छ, स्किन राम्रो हुन्छ र भन्ने कुराहरू चाहिँ यो पनि हल्ला मात्र हो, यसको पछि पनि नलाग्नु होला भन्न चाहेँ। र आज चाहिँ के भन्नुभएको थियो नि, भित्र निल्ने कि थुक्ने, त्यो तपाईँको मर्जीको कुरा हो। यदि तपाईँहरू ओरल सेक्स गर्नुभएको छ, मुखभित्रै झारिदिनु भएको छ भने चाहिँ आफ्नो पार्टनरलाई निलै पर्छ भन्नुहुन्छ नि, त्यो गलत हो, उसलाई बाध्य पार्नु हुँदैन। त्यसलाई तपाईँहरू थुक्न पनि सक्नुहुन्छ। यदि आफ्नो पार्टनरको स्वास्थ्य स्थिति राम्रो छ, केही पनि भएको छैन भने त्यसलाई निल्दैमा त्यो केही फरक चाहिँ पर्दैन। तर त्यस्तो त्यस्तो चिजहरू निलेर त्यस्तो बाध्य चाहिँ पार्नु हुँदैन। यो एउटा व्यक्तिगत सोचाइमा चाहिँ यो एउटा गलत हो जस्तो लाग्छ। र अर्को कुरा के भन्न चाह्यो भने ओरल सेक्समै पर्छ यो, यदि आफ्नो पार्टनरको ओठतिर घाउ खटिरा यताउति केही छन् भने पनि त्यसलाई पनि बुझेर गर्नु होला, इन्फेक्सन हुनसक्छ। यस्तो अवस्थामा गर्दाखेरि चाहिँ केही तपाईँहरूको जिन्दगी सानोतिनो कुराले गर्दाखेरि भङ्ग हुनसक्छ, नष्ट हुनसक्छ। त्यसैले यी कुराहरूमा चाहिँ ख्याल गर्नु होला भन्न चाहे। आजको भिडियो यही विषयमा थियो, थुक्ने कि निल्ने, त्यो तपाईँको मर्जीको कुरा हो। यदि पार्टनरको स्वास्थ्य अवस्था सबै ठिक छ भने त्यो निल्दा पनि केही फरक पर्दैन, तर स्वास्थ्य अवस्था ठिक छैन भने त्यो मुखभित्र लानु पनि एउटा गलत हो। मुखमा, थुकमा, यताउति जिब्रोमा टाँसिएको हुन्छ अनि त्यसले इन्फेक्सन फैलाउँछ भन्न चाहे। ल त्यसलाई चाहिँ थुक्ने निल्ने चाहिँ तपाईँको मर्जीको कुरा हो, तर कोही पनि पार्टनरले आफ्नो पार्टनरलाई जबरजस्ती थुक्नु अथवा निल्न पर्छ अथवा ओरल सेक्स यतातिर चाहिँ बाध्य नपार्नु होला भन्न चाहे। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। तपाईँहरूलाई लागेका जिज्ञासाहरू पनि कमेन्टमा लेखिदिनु होला, तपाईँहरूले जानेका कुराहरू पनि लेखिदिनु होला। गालीहरू गर्नुहुन्छ, ल कति सक्नुहुन्छ गर्नुहोस्, कुनै दिन त थकै लाग्ला।
ठिक छ। त्यो म खासै अप्ठ्यारो मान्दिनँ, किनकि बानी परिसकेको छ। एक त म गालीसाली पढ्दिनँ, मलाई अरूले भन्दाखेरि चाहिँ लाग्छ कि तिमीलाई यस्तो गाली गर्छन् र पनि यस्तो भिडियो बनाउँछौ जस्तो लाग्छ। तर मलाई चाहिँ खासै केही फरक पर्दैन। म मेरो जिन्दगी मेरो कस्तो छ, म कुन तरिकाले जिउँछु, कुन तरिकाले मेरो जीवन यापन भइरहेको छ, कति मस्त लाइफ छ, कति स्वस्थ छ, हेल्दी छ, अथवा मैले यी कुराहरू कहाँबाट तपाईँहरूलाई भनिरहेकी छु, यो विषयमा मैले ममता लैलै भ्लग च्यानलमा राखिरहेकी हुन्छु, त्यतातिर हेर्नुभयो भने बुझ्नुहुन्छ भन्न चाहेँ। साथै डक्टरहरूसँगै भिडियो चाहियो भने डक्टरहरूसँग पनि मैले भिडियो ल्याउने कोसिस गर्नेछु। के के जिज्ञासाहरू छन् कमेन्टमा लेख्दै गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।